ल्याउँदाखेरि यो चाहिँ भलिबलमा चाहिँ अब संसारमै नभएको होइन, त्यो खालको चाहिँ टाई सिट चाहिँ ल्यायौँ। अब किनभने त्यसलाई फेरि सबैले एउटा एक्सेप्ट गरेर आइसकेपछि चाहिँ कुनै गुनासो चाहिँ होइन, तर त्यो टाई सिटको कारण चाहिँ जुन हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ पनि अब एउटा टिमसँग हार्ने बित्तिकै अलिकति प्रेसरमा पनि गयो र दुइटै राम्रो राम्रो टिमसँग पनि कन्टिन्यू परेको कारणले पनि अब टिम चाहिँ अब बाहिरिनु पऱ्यो।
सर्भिसहरू हुँदाखेरि चाहिँ उहाँहरूले धेरै एट्याक कम्बिनेसन खेल्न पाउनुभयो, त्यो भएर चाहिँ हामी हार्न पुग्यौँ।
अस्ति
योपालि चाहिँ हामीले एउटै कन्ट्रीबाट भन्दा पनि विदेशी पनि दुईवटा देशबाट पनि ल्याएका थियौँ।
हो,
एक किसिमको चाहिँ त्यो टिम सेटिङमा पनि अलिकति हामीलाई गाह्रो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो खेल चाहिँ आज प्रदर्शन गर्न सकेनौँ। त्यसको परिणामस्वरूप चाहिँ हामीले अगाडि बढ्न चाहिँ सकेनौँ।
टिपटप हेल्थ नेपालका प्रशिक्षक उत्सव खड्काजी हुनुहुन्छ। उत्सवजी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
आजको गेम चाहिँ कस्तो कस्तो भयो बताइदिनुहोस् त।
ओभरअल गेममा अब गण्डकी राम्रै खेल्नुभयो। हाम्रो चाहिँ सर्भिसहरू हुँदाखेरि चाहिँ उहाँहरूले धेरै एट्याक कम्बिनेसन खेल्न पाउनुभयो, त्यो भएर चाहिँ हामी हार्न पुग्यौँ।
अस्तिको केही दिन अगाडि स्थगित भएको गेम हेर्ने भने दुई सेट तपाईँले चाहिँ लगातार जित्नु भएको थियो होइन?
हजुर
आज चाहिँ एक सेट जित्नुभयो अनि लगातार गुमाउनु भयो।
हजुर।
कहाँनिर यो बिग्रियो कि अथवा चाहिँ कम्बाइनेसन मिलेन कि के भयो?
यो मेन त अब फर्स्ट त सर्भिस नै एकदम कमजोर थियो, अनि उहाँहरूको रिसिभ आउनु पुग्यो सर्भिस कमजोर भए पछाडि, र उहाँहरूले धेरै एट्याक कम्बिनेसन जिगज्यागवाला एट्याकहरू चाहिँ युज गर्नुभयो, अनि ब्लक फितलो हुँदाखेरि चाहिँ हाम्रो गेम डुब्न पुग्यो।
हो।
अनि अर्को कुरा चाहिँ अब अर्को हाम्रो पनि एट्याक कम्बिनेसनहरू चाहिँ राम्रो भएन, रिसिभ राम्रो नआएको कारणले गर्दाखेरि।
जस्तै अस्ति खेल्दै गर्दाखेरि चाहिँ तपाईँ त प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर।
त्यो एक गेम त हेरिसक्नु भएको थियो, स्ट्राटेजी चेन्ज गर्नुपर्छ अथवा हामीले रणनीति चेन्ज गर्नुपर्छ, पोजिसन चेन्ज गर्नुपर्छ भन्ने त्यस्तो केही तपाईँको मनमा केही समीक्षा भयो र आज गेममा लागू गर्नुभयो अथवा कि यथावत नै खेलाउनु भयो?
अब पहिला त्यो बेला नै हामीले चाहिँ स्ट्राटेजी चेन्ज गरिसकेका थियौँ। स्ट्राटेजी सुरुमै हामीले चाहिँ एउटा बनाइसकेका थियौँ, अनि त्यो अनुरूप नै गएको थियौँ।
हो,
आज चाहिँ त्यही स्ट्राटेजी जाँदाखेरि चाहिँ अब मेन त रिसिभ नभएको कारणले गर्दा चाहिँ गेम चाहिँ अलिकति डुब्न पुग्यो हाम्रो।
रिसिभै राम्रो आउन सकेन होइन?
रिसिभ अनि सेटिङ पनि अलिकति भनेको ठाउँमा नहुँदाखेरि चाहिँ त्यहाँबाट गेममा पुग्यो।
गण्डकी प्रदेशले सर्भिसबाटै डोमिनेट गरेको हो अथवा चाहिँ के हो, के भन्न मिल्छ हामीले चाहिँ खास?
दोस्रो सेटतिर चाहिँ उहाँहरूले सर्भिसबाटै डोमिनेट गर्नुभयो।
लगातार गुमाउँदै जानुभयो तपाईँले चाहिँ होइन?
हजुर।
त्यति बेला अलिकति तपाईँ दबाबमा पनि हुनुहुन्थ्यो जस्तो लाग्यो, खेलाडीहरू मुभमेन्ट गर्नुभएको थियो, चेन्ज गर्नुभएको थियो, खास रणनीति चाहिँ के थियो तपाईँको चाहिँ?
अब बेटरमेन्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ चेन्ज गरेको हो। कसैको ठाउँमा ब्लकको जरुरत पर्छ, कसैको ठाउँमा के जरुरत पर्छ होइन, त्यो हिसाबले चेन्ज गरे हो।
ती अग्ला खेलाडीहरू होइन, विदेशी खेलाडी पनि आउनुभएको छ होइन, ती खेल्दै गर्दा ती विदेशी खेलाडीसँग टिमको पनि टिमवर्क नमिल्दो रहेछ अथवा चाहिँ त्यहाँनिर कम्बाइनेसन नमिल्दो रहेछ भन्ने अथवा चाहिँ केही तपाईँलाई लाग्यो मनमा चाहिँ एज अ प्रशिक्षकको रूपमा चाहिँ?
होइन, यस पहिला त हामीले एउटै कन्ट्रीको चाहिँ भित्राउँथ्यौँ, यसपालि चाहिँ अब दुईवटा देशको सब हामी अनि अलिक कम्बिनेसन चाहिँ नमिलेकै हो।
हो।
एउटै देशको भइदिए चाहिँ राम्रो हुन्थ्यो, तर छुट्टै छुट्टै देशको हुँदाखेरि कम्बिनेसन नमिलेकै हो।
हो, अभ्यास पनि राम्रोसँग गर्न पाइएन होइन?
हजुर हजुर।
अभ्यासको पनि एक त कमजोरी भयो, त्यहाँनिर कसरी सेट गर्ने के गर्ने भन्ने कुरा पनि हुन्छ होइन?
अभ्यासको एउटा एकदम कमजोरी भयो, अनि अर्को चाहिँ अब फरेन प्लेयरहरू इन्डोर खेल्ने अनि आउटडोर खेल्न चाहिँ उहाँहरूलाई गाह्रो भयो यसपालि।
अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब यो पटक हामी हार्न पुग्यो, तर तपाईँहरूको माया छँदैछ, अब अर्कोपट्टि भेटौँला, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
आजैबाट चाहिँ तपाईँहरूको चाहिँ लिग चरणबाटै तपाईँहरू चाहिँ आउट हुनुभयो होइन?
हजुर हजुर
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
यति बेला हामीसँग टिपटप हेल्थ नेपालका महासचिव अरुण श्रेष्ठजी हुनुहुन्छ। अरुणजी, स्वागत छ हजुरलाई चाहिँ।
हस्, धन्यवाद।
कस्तो भयो आजको गेम चाहिँ बताइदिनुहोस् त।
अब आजको गेम त अब ओभरअल हेर्दाखेरि त फाइनल जस्तै भयो, किनभने भलिबल बुझेको आम चाहिँ दर्शकहरूले चाहिँ यो गण्डकी प्रदेश भलिबल सङ्घ र टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको चाहिँ यो खेल चाहिँ फाइनलमै भइदियो हुन्थ्यो भन्ने खालको चाहिँ जुन चाहिँ अब सोसियल मिडियाहरूमा पनि हेर्दाखेरि त्यो किसिमको चाहिँ एउटा चाहनाहरू व्यक्त भएको चाहिँ हामीले महसुस गरेका थियौँ। र ओभरअल अब खेल चाहिँ अब हामीले त हार्यौँ होइन, केही कमजोरी भएर नै हार्ने हो होइन।
हो।
त्यो कारणले गर्दाखेरि तैपनि अब 4 सेटसम्म पुग्यो र चाहिँ स्कोरहरू चाहिँ अलि जुन चाहिँ त्यसरी कमजोर भएर खेल्दा खेल्दै पनि अब एउटा सम्मानजनक स्कोर चाहिँ आयो। त्यो कारणले गर्दाखेरि हाम्रो अलिकति के भयो भन्दाखेरि प्लेयरहरूमा योपालि चाहिँ हामीले एउटै कन्ट्रीबाट भन्दा पनि विदेशी पनि दुईवटा देशबाट पनि ल्याएका थियौँ। एक किसिमको चाहिँ त्यो टिम सेटिङमा पनि अलिकति हामीलाई गाह्रो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो खेल चाहिँ आज प्रदर्शन गर्न सकेनौँ। त्यसको परिणामस्वरूप चाहिँ हामीले अगाडि बढ्न चाहिँ सकेनौँ।
टिपटप त पछि आएको भयो। हेल्प नेपाल स्पोर्ट्स क्लबको स्थापनादेखि पहिलोपटक नै होला सायद यो पदकविहीन भएको, मलाई जहाँसम्म लाग्छ।
एकदमै एकदमै यो पदकविहीन चाहिँ नि हुन पुग्यो। चाहिँ यो कसरी पनि त्यस्तो भयो भन्दाखेरि यो चाहिँ नि पहिलोपटक जसरी क्रिकेटमा मलाई लाग्छ फुटबलमा भएको जस्तै टाइपको चाहिँ यो टाइसिट चाहिँ ल्याउँदाखेरि यो चाहिँ भलिबलमा चाहिँ अब संसारमै नभएको होइन त्यो खालको चाहिँ टाइसिट चाहिँ ल्यायौँ। अब किनभने त्यसलाई फेरि सबैले एउटा एक्सेप्ट गरेर आइसकेपछि चाहिँ कुनै गुनासो चाहिँ होइन, तर त्यो टाइसिटको कारण चाहिँ जुन हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ पनि अब एउटा टिमसँग हार्ने बित्तिकै अलिकति प्रेसरमा पनि गयो र दुइटै राम्रो राम्रो टिमसँग पनि कन्टिन्यू परेको कारणले पनि अब टिम चाहिँ अब बाहिरिनु पऱ्यो।
जस्तो आजको खेल त यो लुजर लिगतिरको भयो। लुजर लिगमा जानुको मुख्य कारण चाहिँ के देख्नुभएको थियो हजुरले?
होइन, लिगमा जानुको मुख्य कारण त हामी पहिलो म्याचै अब जुन इन्डियासँग चाहिँ त्यो सजिलै चाहिँ अब जित्नुपर्ने म्याच होइन, त्यहाँनिर हार्नु नै हाम्रो लागि चाहिँ ब्याड लक भएर अझै भन्नुपर्दाखेरि अस्ति चाहिँ जुन गण्डकी प्रदेशसँग हामीले चाहिँ जुन खेल खेल्यौँ, समय अभावको कारणले जुन चाहिँ खेल अवरुद्ध भयो, अलिकति विवाद पनि भयो नि त, देखिएको कुरा त्यो कुरो बोल्नु पनि पर्छ।
हो पर्यो।
तर त्यहाँनिर चाहिँ कहीँ न कहीँ चाहिँ अलिकति त्रुटि चाहिँ भएको मलाई पनि व्यक्तिगत रूपमा र संस्थागत रूपमा त्यो किसिमको फिल चाहिँ छ। किन भन्दाखेरि त्यो दिनमा हाम्रो प्लेयरहरू ऐमलहरू हेर्नु सबै ओभरअल चाहिँ एकदम चाहिँ त्यो चढेर खेलिरहेको, लक पनि भएको, गेम पनि देखिएको होइन, र चाहिँ दुई सेट हामीले लिइसकेको र एक सेट उताबाट लिने बित्तिकै कमसेकम चाहिँ अब अघिल्लो त्योभन्दा अगाडिका म्याचहरू चाहिँ एपिएफको चाहिँ मैले देखिरहेको थिएँ। अब एउटा अनुभवी लामो समयसम्म चाहिँ कप्तान निभाएको होइन, हाम्रो महेन्द्र श्रेष्ठले चाहिँ पटक पटक अपिल गर्दाखेरि पनि चाहिँ यो भ्याउँछ भ्याउँछ भनेर चाहिँ इग्नोर गरेको अवस्था थियो होइन, त्यो जुरी कमिटीहरूबाट पनि। त्यो कारणले गर्दाखेरि कमसेकम त्यति समय चाहिँ खेलाइदिएको भए अब बरु फोर सेट खेलेर चाहिँ 12, 10, 15 भनौँ न एउटा किसिमको भयो, अलिकति नभ्याउने जस्तो भयो भने त्यहाँनिर रोक्यो, अलिकति राम्रो पनि देखिन्थ्यो हेर्दाखेरि। तर सिधै चाहिँ त्यो 2-1 हुने बित्तिकै अब आज भ्याउँदैन भनेर चाहिँ त्यो ब्याक हुँदाखेरि चाहिँ अलिकति राम्रो सन्देश चाहिँ गएको थिएन, विवाद पनि भयो होइन, अलिअलि बोतल प्रहारका कुराहरू पनि भयो, के के भयो। अब त्यसरी हरेक ठाउँबाट चाहिँ विदेशी प्लेयरहरू आएको छ, त्यसरी चाहिँ गेस्ट प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ त्यो खालको वातावरण गर्नु भनेको त नेपालको भलिबललाई त कदापि त्यसले त राम्रो गर्न सक्दैन। त्यो कारणले चाहिँ त्यो दिनमा चाहिँ केही त्रुटिहरू भए, त्यसलाई चाहिँ अब आगामी दिनमा आफ्नो ठाउँबाट सबैले सुधारेर जानुको विकल्प मैले देखाएको छैन। साँच्चै नै भलिबललाई विकास गर्ने हो भने सबै मिलेर त्यस्ता किसिमका चाहिँ कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि जानुपर्दछ।
दुईवटा मध्ये एउटा रोज्नु पऱ्यो भने खेल जित्नु या दर्शकको मन जित्नु, यो दुईवटा मध्ये तपाईँहरू के रोज्नुहुन्छ?
यस्तो छ, अब दर्शकको मन जित्नु पऱ्यो, किन दर्शकको मन जितेपछि खेल त त्यसै पनि जितिन्छ त होइन। उहाँहरूले त एकदम राम्रो सल्लाह सुझावहरू दिनुहुन्छ हो कि होइन। अब तर त्यसमा पनि चाहिँ अब के छ भन्दाखेरि भलिबल नबुझेको चाहिँ दर्शकहरूले पनि कतिपय कुरालाई एउटा कुनै अनुसन्धान नगरिकन के हो कसो भन्ने कुरो नबुझिकन जुन हिसाबले चाहिँ एउटा भनौँ न एउटा पोलिटिकल उसमा चाहिँ फिल्डमा चाहिँ जुन किसिमको अन्धभक्त भएर चाहिँ एउटा चाहिँ त्यो सपोर्ट गरिरहेको हुन्छ नि, त्यसले चाहिँ नेपालको भलिबल विकासलाई चाहिँ ठुलो घात गर्छ। किनभने मैले त्यो कतिपय कुराहरू चाहिँ मैले एउटा फ्यामिलीको व्यक्तिगत कुराहरू चाहिँ नगरौँ भन्ने नै लागेको थियो, म धेरै कन्ट्रोल गरेर बसेको थिएँ होइन। तर जुन किसिमको चाहिँ टिपटप हेल्प नेपालप्रति चाहिँ कतिपय दर्शकहरूले चाहिँ अब अहिले हुन त पछिल्लो समय त धेरैले चाहिँ बुझ्नु पनि भएको छ होइन, तर पनि नबुझेकोहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि पहिला चाहिँ साँच्चै नै टिपटपको टिममा भएको चाहिँ ती व्यक्तिहरूले समग्र नेपालको भलिबलको विकास र विस्तारको निम्ति होइन, राष्ट्रिय खेलको चाहिँ गौरव बढाउनको निम्ति के कहाँ कहाँ के के कसो कसो गरिरहेछन् भन्ने कुरो त्यसको चाहिँ अध्ययन गर्न जरुरी छ क्या होइन। किनभने मैले भन्नै पर्ने हुन्छ, मैले च्यालेन्जिङ गरेर भन्छु, मैले आजभन्दा 2069 सालमा मेरो नेतृत्वमा यो गण्डकी प्रदेशमा चाहिँ के भन्छ चाहिँ पोखरा पछिको चाहिँ त्यो राष्ट्रिय स्तरको प्रतियोगिता चाहिँ यो यसरी म्याट राखेर यसरी प्याराफिट राखेर चाहिँ पर्वतको चाहिँ कुस्मामा पर्वतको चाहिँ डिमुवामा मैले चाहिँ चारवटा चाहिँ के भन्छ चाहिँ नेसनल टुर्नामेन्टहरू चाहिँ मैले चाहिँ नेपालको भलिबलको इतिहासमै चाहिँ नाइट बस चढेर जानुहुन्थ्यो खेलाडीहरू। मैले चाहिँ प्रत्येक टिमलाई चाहिँ माइक्रो बस दिएर होटल दिएर चाहिँ त्यो तरिकाले चाहिँ एउटा टुर्नामेन्ट सम्पन्न गरेको मान्छे हो म, हेल्प नेपालको महासचिव हो नि त। भनेपछि विगत लामो समयदेखि चाहिँ भलिबललाई कसरी काम गरिरहेको छ भने बुझ्न जरुरी छ क्या। अहिले भन्छ नि खालि विदेशी ल्यायो विदेशी ल्यायो भन्ने त्यो खालको एउटा ब्लेम छ नि, मेरो च्यालेन्जिङ छ उहाँहरूप्रति, किनभने मैले हारेर यो आक्रोश पोकेको होइन, किन त्यो कुरो बुझ्न जरुरी छ क्या। किन जसले एउटा निस्वार्थ रूपमा तपाईँको चारवटा चाहिँ त्यो समयमा चाहिँ नेसनल टुर्नामेन्ट चाहिँ सम्पन्न गरेको छ। आज चाहिँ नेपालको चाहिँ के भन्छ चाहिँ त्यो काबामा चाहिँ उपविजेता हुने बेलामा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई लगेर चाहिँ 20 लाख रुपियाँ चाहिँ खेलाडीलाई चाहिँ सम्मान गर्ने वातावरणमा चाहिँ हाम्रो नेतृत्वमा भएको छ होइन। यहाँ चाहिँ ऊ टिपटप न्यु डायमन्ड भनेर महिलाको टिम आएको छ। टिपटप भनेको हाम्रो, हामीले लगानी गरिरहेको छौँ आर्थिक रूपमा। भनेपछि आज कुमार राई भनेको त एउटा नेपाल भलिबलको लागि त होइन, जुन हिसाबले एउटा ग्रास रुटबाट गरिराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई हामीले सपोर्ट गरेर गरिरहेछौँ होइन। भनेपछि यो कुरो चाहिँ बुझ्न पऱ्यो कि। आज ओभरअल अझै भन्नुपर्दाखेरि मेरो होल फ्यामिली होइन, अझै मेरो बुहारी रमिला तण्डुकार, मेरो होल फ्यामिली, अझै भनौँ चाहिँ टाइगर ग्रुप अफ पोखराकै चाहिँ मेरो दाइ आफ्नो दाइ कोषाध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो साइडबाट गरिराख्नु भएको छ, म आफ्नो तरिकाले लगाइरहेको छु। भनेपछि प्रत्येक खेलाडीहरू चाहिँ यहाँभन्दा अगाडि चाहिँ जति इन्जोर भयो नि, हेल्प नेपालले के गरेन नेपालको भलिबलको इतिहासमा प्रत्येकको चाहिँ ट्रिटमेन्टको लागि चाहिँ चाहे महिला होस् पुरुष होस् होइन, हरेकलाई चाहिँ हामीले चाहिँ लाखौँ रुपियाँ चाहिँ सपोर्ट गरेको छ। त्यो कुरो नबुझ्ने दर्शकले खालि विदेशी खेलाडी ल्यायो भनेको छ, त्यो चाहिँ ब्लेम मात्रै लगाएको छ। आखिर हामी राइट रहेछौँ नि त, विदेशी खेलाडी लिएर आउँदाखेरि राम्रा खेलाडीहरूले चाहिँ केही सिक्न पाए होइन, स्किलहरू त्यहाँका चाहिँ टिप्सहरू सिक्न पाए। त्यसले चाहिँ नेपालको पुरुष भलिबललाई पनि एक किसिमको चाहिँ हिजो मालदिप्सले, मैले पटक पटक भन्ने गर्छु, मालदिप्सले चाहिँ हामीलाई नेपालमै आएर चाहिँ 3-0 चाहिँ हानेर चाहिँ सोझो सेटमा हानेर जाँदाखेरि जब चाहिँ हेल्प नेपालबाट विदेशी खेलाडी आउनु लागे, भारतबाट चाहिँ पाकिस्तानबाट विभिन्न ठाउँबाट आउनु लागे, त्यहाँ चाहिँ सिक्दै गयो नेपालीहरूले पनि, अनि उहाँहरूको पनि एउटा आत्मबल बढ्यो। पछि चाहिँ मालदिप्सलाई त्यहीँ गएर चाहिँ 3-0 हान्न सक्ने त बने त होइन। त्यो कुरो कदर नगर्ने, हामीले भन्छौँ एक्सपोजर एक्सपोजर एक्सपोजर। ए बाबा, नेपालको नेसनल टिम भलिबलको टिम चाहिँ विदेशमा गएर खेल्न पऱ्यो भने सजिलो छ किनभने यो देशको सरकारको ताल त्यही हो, खेलकुदलाई चाहिँ कसरी हेर्छ भन्ने कुरो तपाईँ हामी सबैले बुझेकै कुरा हो। त्यो कारणले एउटा क्लबले तपाईँको वर्षको करोडौँ रुपियाँ खर्च गरेर नेपालको भलिबलको विकास र विस्तारको निम्ति चाहिँ निस्वार्थ रूपमा चाहिँ तपाईँ काम गरिरहेको छ। ए बाबा, विदेशी तिनवटा मात्रै देख्ने, नेपाली 9जनाले पनि त खेलेको छ त होइन र? त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि आज चाहिँ क्लबले चाहिँ सबै खेलाडी उत्पादन गर्ने मात्रै भन्ने कुरा हुँदैन नि त। आज विश्व हेरौँ न, फुटबलमा हेरौँ, क्रिकेटमा हेरौँ, हाम्रो चाहिँ आदरणीय चाहिँ के भन्छ चाहिँ एउटा लेजेन्ड क्रिकेटको चाहिँ पारस खड्काबाट सिक्नु पऱ्यो। भलिबललाई साँच्चै चाहिँ विकास गर्ने उहाँले कसरी क्रिकेट गरेर देखाउनु भयो एनपिएलमा होइन। एउटा बारन लाएर चाहिँ आउँदा मात्रै कति चाहिँ प्रभाव पऱ्यो होइन। आएर चाहिँ विदेशी खेलाडीहरू चाहिँ दुईवटा तिनवटा म्याच खेल्दाखेरि चाहिँ करोडौँ रुपियाँ चाहिँ लिएर गएका छन्। के को लागि गऱ्यो त भन्दाखेरि त्यो कुरो बुझ्न जरुरी छ क्या। भलिबलमा त के हो त, सामान्य कुरो भन्छु मैले त, दुईवटा तिनवटा प्लेयर ल्याएर जुन हिसाबले गरिरहेछ नि, यहाँबाट सिक्ने नै हो। यसले चाहिँ विश्व स्तरको चाहिँ भलिबलको विकासै गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो कुरालाई चाहिँ दर्शकले बुझ्न जरुरी छ क्या। हेल्प नेपालले चाहिँ के गरिरह्यो, हेल्प नेपालमा सबै भलिबल बुझेका मान्छे त युवा व्यवसायीहरू हुनुहुन्छ। हाम्रो आदरणीय अध्यक्ष पनि हिजो चाहिँ यहीँ स्याङ्जाको हुनुहुन्छ, त्यही बाल्यकालमा चाहिँ भलिबलै खेलेर आउनुभएको त्यो भएर पो आज चाहिँ एउटा व्यवसाय गरेर भए पनि चाहिँ कि अलिकति केही समय खेलकुदमा लगाऊँ भनेर चाहिँ एउटा निस्वार्थ रूपले चाहिँ नेपालको भलिबल विकास र विस्तारको निम्ति लाग्नु भएको छ। हाम्रा टिमका अधिकांश साथीहरू चाहिँ केन्द्रीय भलिबल सङ्घको चाहिँ आजीवन सदस्यको रूपमा चाहिँ रहनु भएको छ होइन। भनेपछि त केही त्यहाँ दिउँ भन्ने हिसाबले चाहिँ यो हेल्प नेपाल टिमले गरेको छ। त्यसले गर्दाखेरि चाहे खेलाडी सम्मानमा होस्, चाहे चाहिँ कुनै खेलाडी इन्जोर हुँदा होस्, चाहे चाहिँ भलिबलको विकास गर्ने कुरोमा होस्, हामीले समग्र रूपमा हेल्प नेपाल टिमले सबै ठाउँमा हामी जोडेका छौँ, हामीले काम गरेका छौँ। अझै भन्नुपर्दा चाहिँ नेपाल पुलिसको क्लब चाहिँ काबा खेल्न गयो, जान नसक्ने स्थिति थियो बिचरा चाहिँ जुत्ताको व्यवस्थापन चाहिँ ट्र्याकको व्यवस्थापन मेरो नेतृत्वमा भएको, मैले गर्वको साथ भन्छु। उहाँहरूले जानुभयो, त्यहाँ गएर राम्रोसँग खेलेर आउनुभयो, जित्नुभयो। त्यसपछि मेरो चाहिँ आदरणीय व्यक्तित्व सरोज सिटौलालाई चाहिँ मैले सहकार्य गरेँ। उहाँले चाहिँ शिखर इन्सुरेन्सबाट चाहिँ दसौँ लाखको चाहिँ तपाईँको चाहिँ गएर सम्मानको लागि नगदको चाहिँ व्यवस्थापन गर्नुभयो। भनेपछि त्यसमा हाम्रो के स्वार्थ छ र? हाम्रो खेलाडीले पाए त होइन। भनेपछि त्यसरी लागेको छ कि हेल्प नेपालको टिम, कि हेल्प नेपाल टिमले आएर चाहिँ सधैँ एउटा टिम लिएर खेल्ने कुरो मात्रै होइन कि समग्र नेपाल भलिबल सङ्घदेखि लिएर चाहिँ विभिन्न चाहिँ क्षेत्रमा चाहिँ हाम्रो हेल्प नेपालको चाहिँ क्लबले चाहिँ निस्वार्थ रूपमा काम गरिरहेछ। दर्शकले बुझ्न जरुरी छ।
जस्तो कहिलेकाहीँ त मलाई दया लाग्छ कि यो शब्दले तितो लाग्न सक्छ। लाखौँ खर्च पनि गर्नुभएकै छ, लाखौँ लगानी भलिबलमा पनि गर्नुभएको छ, सामाजिक क्षेत्रमा पनि त्यस्तै छ। इभन यहाँहरूलाई म हेर्दै गरेको दर्शकहरूलाई स्मरण पनि गराउन चाहन्छु, अघिल्लो संस्करणको टाइगर कप जित्दै गर्दाखेरिमा मेरो भान्जा जो ब्लड क्यान्सरसँग लडिरहनु भएको थियो, उहाँलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो यहाँहरूको क्लबले। भनिन्छ भलिबललाई अलिकति नजिकबाट हेर्ने मान्छेहरूले के भन्छन् भन्दा टिपटप हेल्प नेपालको कम छ समर्थक तर जेन्युन छ। ती कम समर्थक चाहिँ एउटा साइडमा छन्, बाँकी सबैजना गाली गर्नमा मात्रै व्यस्त छन् टिपटप हेल्प नेपालले।
बिस्तारै
यो अवस्था देख्दाखेरिमा चाहिँ मलाई दया लाग्छ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
होइन, ठिक छ। अब यो उहाँहरूले यसरी नै मैले बुझाउँदै जानुपर्छ, त्यो हाम्रो के भन्छ चाहिँ कर्तव्य पनि हो, दायित्व पनि हो होइन। अब चाहिँ कुनै मैले अघि पनि भने हारेर कुनै आक्रोश होइन यो होइन, रियल कुरा मैले बोलिरहेको छु कि यो कुरो यदि होइन भने यसलाई चाहिँ हेर्नु पऱ्यो होइन। विभिन्न चाहिँ साँच्चै नै यो गरे हो कि हेर्नु पऱ्यो। म त दावाको साथ भन्छु, नेपालको भलिबलको इतिहासमा मेरो आफ्नो पर्सनल फेसबुकबाट चाहिँ 22 लाख रुपियाँ रकम सङ्कलन गरेर भलिबल प्रेमीहरूलाई चाहिँ यो किसिमको चाहिँ गर्नुपर्छ है भनेर चाहिँ एउटा आह्वान गरेर 22 लाख रुपियाँ उठाएर त्यो बेला 69 सालमा कार्यक्रम गर्ने मान्छे हो कि म। त्यति चाहिँ त्यो एउटा सुरुवात गरिदिएको मैले। त्यसपछि चाहिँ विभिन्न चाहिँ भनौँ क्लब सङ्घ संस्था स्थानीय तौरबाट चाहिँ सहयोगहरू आह्वान गर्ने चाहिँ त्यो एउटा बाटो देखाएको मान्छे हो म होइन। भनेपछि त्यो बुझ्नु पऱ्यो कि अहिले आएर टुपुरुक्क हेल्प नेपाल चाहिँ आएर चाहिँ बसेर महासचिव खाएर त्यहाँ कुनै चाहिँ एउटा टिममा बसेर काम गरेको होइन नि त। त्यो कारणले गर्दाखेरि तपाईँले जुन भन्नुभयो त्यो मात्रै होइन, हामीले भूकम्पमा पनि काम गऱ्यौँ, तराईको बाढी पीडितमा पनि अरू चाहिँ हामी चाहिँ गएर काम गऱ्यौँ होइन। अब फेरि दोहोरिएला प्रत्येक चाहिँ अब हिजोका चाहिँ भनौँ हाम्रै चाहिँ चित्रबहादुर केसी, अमृतजी, अमृत भाइ, प्रतिभा माली लगायत चाहिँ विभिन्न खेलाडीहरू चाहिँ इन्जोर भयो नि त खेल्दाखेरि बिचरा, हामीलाई त छोयो नि त त्यो कुराले।
धेरै थोरै जेको पनि गरौँ केही गरौँ भनेर हामीले चाहिँ नगद रूपमै होइन 1.5 लाख 2 लाख रुपियाँ हामीले चाहिँ त्यसरी पनि दिएर चाहिँ सहयोग गऱ्यौँ। अब अहिले पनि भनौँ न टिम लिएर आउँदाखेरि चाहिँ विदेशी टिम लिएर आउँदा मिनिमम 35 देखि 40 लाख रुपियाँ खर्च हुन्छ क्या होइन। यो कुरो चाहिँ बुझ्न जरुरी छ क्या, कुनै रहरले गरे होइन कि। कतिपय साथीहरूले भन्नुहुन्छ चाहिँ गएर चाहिँ ए हेल्प नेपालले चाहिँ यत्रो विदेशीलाई चाहिँ गर्नुभन्दा नेपालभित्रै चाहिँ केही गर्नु पऱ्यो, मान्छेलाई बोल्दिन सजिलो छ नि त होइन, गर्न कति गाह्रो छ भन्ने कुरो। त्यस्तो कोही चाहिँ इच्छुक हुनुहुन्छ भने म यहीँबाट पनि आह्वान गर्न चाहन्छु तपाईँहरूकै मिडियाबाट, हामी वर्षको 50 लाख रुपियाँ बजेट दिन्छौँ होइन, उहाँहरूलाई एग्रिमेन्टै गर्छौँ। तर हामीले सोचे जस्तै चाहिँ नेपालको भलिबलको विकास र विस्तारको निम्ति त्यसले चाहिँ यो के भन्छ उपलब्धिमूलक हुन पऱ्यो, बोलेर मात्रै भएन त, जिम्मा लिन आउनु पऱ्यो नि त होइन। हामीलाई चाहिँ रिजल्ट ओरिएन्टेड चाहिँ बनाएर चाहिँ जान कसैले चाहिँ त्यस्तो खालको सक्ने क्षमतावान चाहिँ कोही हुनुहुन्छ भने हामी चाहिँ हरेक पल चाहिँ हामी स्वागत पनि गर्छौँ उहाँहरू जस्तो मान्छेलाई होइन, र हामी तयार पनि छौँ। किनभने यो कुरालाई चाहिँ उहाँहरूले बुझ्न जरुरी छ क्या। मैले अघि पनि भनेँ नि त, ए बाबा हेल्प नेपालले त टिपटप न्यु डायमन्ड चाहिँ महिलाकोमा पनि त्यहाँ चाहिँ गरिरहेछ होइन, विभिन्न चाहिँ खेल खेलाडीहरूलाई पर्दा पनि गरिरहेछ भनेपछि यो टिम विदेशी टिम लिएर आएर खेलेको मात्रै कुरो होइन क्या, यहाँ सबै कुरो गरिरहेछ, समग्र भलिबलको विकास र विस्तारको निम्ति गरिरहेछ। यो कुरो बुझ्न जरुरी छ,
दर्शकले सकारात्मक तरिकाले बुझिदिनु पर्यो होइन, बुझिदिनु पर्यो।
बुझ्नै पर्छ त, विकल्पै छैन त। साँच्चै भलिबललाई माया गर्ने दर्शक हो, भलिबललाई माया गर्छु भन्ने छ भने बुझ्नु पर्यो होइन। अब गफै गर्ने हो, अब त्यो कसैका अनुहार हेरेर चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ अन्धभक्त भएर चाहिँ यसरी चाहिँ भन्ने कुरो होइन क्या। पहिला कसले कहाँ के गरिरहेछ भन्ने कुरो चाहिँ जिस्ट कुरा बुझेर चाहिँ बोलिदिनु पऱ्यो क्या, त्यो हो मेरो भनाइ चाहिँ।
कतै यस्तै कुराले गर्दा, नकारात्मक कुराले गर्दा भलिबलमा किन लागिएछ, यति धेरै लगानी किन गरिएछ भन्ने जस्तो त्यस्तो कतै मनमा त्यस्तो त आउँदैन? तपाईँ एउटा महासचिव हुँदै गर्दा चाहिँ होइन?
त्यस्तो लाग्दैन। किन भन्दाखेरि अब हामीले कसरी पनि हेर्नुपर्छ भने जस्तो खेलाडी भनेको टिममा भनौँ एउटा 12 जना हुने हो, अब म्यानेजमेन्ट कमिटीमा भनेको 15-20 जना हुने हो होइन, दर्शक भनेको त लाखौँको सङ्ख्यामा हुन्छ, कसरी सकिन्छ कसले के भन्छ भन्ने कुरामा यसरी नै चिर्दै जाने हो, भन्दै जाने हो।
हो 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 हो
तर चाहिँ रियल वास्तविक कुराहरूलाई चाहिँ दर्शकहरूले बुझ्नुपर्छ, एक दिन न एक दिन बुझ्नै पर्छ क्या। मैले त त्यही हो, मैले त हाम्रो त केही पनि स्वार्थ छैन, कसलाई रहर छ यत्रो चाहिँ हामी व्यापार व्यवसाय गर्ने मान्छे चाहिँ करोडौँ रुपियाँ चाहिँ गरेको छ, समय बर्बाद गरेको छ, त्यो चिज चाहिँ हामीले आफ्नो बिजनेसमा लगायो हामी त कहाँ पुग्छौँ पुग्छौँ नि त होइन। तर एउटा भलिबलमा लागिसक्यो, एउटा भलिबलप्रतिको माया हिजो हामी आफूले पनि खेलेर आइयो नि त होइन। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ गरे हो। आज चाहिँ हाम्रो क्लब चाहिँ एफआइबिबीमा चाहिँ अन्तर्राष्ट्रिय संस्थामा चाहिँ दर्ता भएको छ। हामीले चाहिँ अहिले गुगल गर्दाखेरि पनि त्यहाँ चाहिँ पाउँछौँ। त्यो सानो चिज छ त्यो। हाम्रा चाहिँ क्लबका चाहिँ सर्टिफिकेटहरू चाहिँ पाकिस्तान भलिबल फेडरेसनमा चाहिँ सजिएका छन्, भारतको चाहिँ भलिबल एसोसिएसनमा चाहिँ सजिएको छ एउटा आज क्लबको एउटा सर्टिफिकेट। त्योमा त हामीलाई गर्वै लाग्छ त होइन। हामीलाई चाहिँ सबै चाहिँ आउने विदेशी खेलाडीहरूलाई हामीले त्यो अनुसारको चाहिँ एउटा राम्रो व्यवस्थापन गऱ्यौँ, उहाँहरूसँग त्यो किसिमको एउटा सम्बन्धमा बस्यौँ। त्यो कारणले गर्दाखेरि फर्स्ट प्रायोरिटी चाहिँ मलाई लाग्छ चाहिँ नेपालमा विदेशी खेलाडी आउँदाखेरि चाहिँ टिपटप हेल्प नेपाललाई दिने गर्छन्। एकचोटि कोही आउँदाखेरि हामीलाई सोध्छन् त्यो टिम कस्तो हो के हो भनेर हामीसँग बुझ्छन्, त्यो हाम्रो इमान्दारिताले भएको चिज हो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो पनि लाग्दैन। अब हामीले बुझाउँदै जाने हो, बुझ्नुपर्छ। किनभने सच्चा भलिबल प्रेमीले चाहिँ यी यस्ता कुराहरू बुझेन भने चाहिँ कदापि राम्रो हुँदैन, छेडीको हामीले हेर्नु हुँदैन, दीर्घकालीन रूपमा हामीले हेर्नुपर्छ होइन। हाम्रो त फेरि पनि भन्छौँ समग्र रूपमा हामीलाई चाहिँ नेपालको भलिबलको माया छ, देशको राष्ट्रिय खेल पनि हो होइन। हामी त्यो अनुसार लागिरहेछौँ। त्यो कारणले गर्दाखेरि हामी पोजिटिभै छौँ मैले भन्छु। किनभने अब खेलाडी थोरै हुन्छ, एउटा खेलाडीको विषयमा दर्शक चाहिँ लाखौँको सङ्ख्यामा हुन्छ होइन। यहीँ हेर्ने पनि अब 5,000 8,000 10,000 भइरहेको छ।
हो
अब सोसियल मिडियामा फलोवर्सहरू चाहिँ अब हाम्रै पेजमा चाहिँ पचासौँ हजार पुगिसकेको अवस्था छ होइन।
हो
त्यो सबैलाई चित्त बुझाउन त सकिँदैन नि त। तर यसरी नै इमान्दारपूर्वक हामीले चाहिँ बनावटी कुरा नगरिकन रियल कुरा चाहिँ गर्दै गयौँ भने उहाँहरूले बुझ्नुपर्छ है, बुझ्नु जरुरी छ। हारजित आफ्नो ठाउँमा छ क्या, केही पनि छैन, हाम्रो आफ्नै प्रदेश हो त, हो कि होइन? गण्डकी प्रदेशले जित्दा किन हामीलाई के छ के जान्छ, सधैँ चाहिँ जित्नै पर्छ भन्ने पनि छैन, हो कि होइन? अब पहिले जितिन्छ भन्ने थाहा भयो किन खेल्नु पऱ्यो, हो कि होइन?
हो
हार र जित त खेलको नियम हो त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले त्यो सामर्थ्य हामीमा छ, त्यो धैर्यता हामीमा छ। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूबाट हामी कहिले पनि विचलित हुँदैनौँ।
हुन्छ, आगामी दिनको शुभकामना। समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ।
हस् हस् हस्, धन्यवाद। तपाईँहरूले पनि सबैजना मिडियाका साथीहरूले चाहिँ हाम्रो हेल्प नेपाल स्पोर्ट्स क्लबको तर्फबाट पनि होइन, एज अ एउटा जेनरल सेक्रेटरीको हिसाबले चाहिँ यहाँ एउटा इन्टरभ्यू लिएर चाहिँ यो विशेष गरी यो टुर्नामेन्टको विषयमा र हेल्प नेपालप्रति हेर्ने दृष्टिकोणलाई चाहिँ अझै चिरेर सहजीकरण गर्नको निम्ति जुन किसिमको चाहिँ एउटा इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि चाहिँ तपाईँ सम्पूर्ण मिडियाकर्मीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, thank you so much.
Okay.